होला र हाम्रा जो आयोजक दाजुहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, आमा हुनुहुन्छ, तपाईँले आफ्नो आफ्नो घर परिक्रमा गरेर आइदिनु होला।
कहाँ सर्नु हौ अब यहाँ?
सबैजनाले
सर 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 सर, यहाँ ढिलो भयो अरे। कलश हामीले होइन,
महिलाहरूले मात्रै होइन कलश।
ठुलो बाले बोक्नु।
एक एकवटा बोकौँ बोकौँ कलश भेटे जति।
कलश भक्तवत्सल भगवान के, भक्तवत्सल भगवान के, भक्तवत्सल भगवान।
भगवानको, पुरुषोत्तम भगवानको, लक्ष्मीनारायण भगवानको, उमामहेश्वर भगवानको, श्रीचन्द्र भगवानको, वासुदेव भगवानको, वसुन्धरा माताको,
जय।
भगवतीको।
खोइ निशा कहाँ गयो? ओम नमो भगवते वासुदेवाय। वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते। मामा छिटो छिटो ढिलो भयो, छिटो छिटो हजुरआमा छिटो छिटो ढिलो भयो। ओ भगवते वासुदेवाय।
यो ज्ञान कले
प्रभाजनं पतितं भीमभवर्णभोदरे अगतिं शरणागतं हरे कृपया केवलमात्मसत्कुरुः। न धर्मनिष्ठोऽस्मि न चात्मवेदे न भक्तिमात्मचरणारविन्दे किञ्चनोऽनन्यगतिः शरण्यं। उठ्नुहोला।
श्रीकृष्ण परमात्मा देवताय हृदयलाई छुनुहोला। ब्रह्म बीजाय नमः गुह्यो कम्मरको भागमा छुनुहोला। भक्ति शक्ति न पादयो पाउला छुनुहोला। क्लीं शिरसे स्वाहा, क्लौं शिखाय वषट्, क्लौं कवचाय हुं, क्लौं नेत्राय वषट्, क्ला अस्त्राय फट्। ओम क्लाम अंगुष्ठाभ्यां नमः, ओम क्लीं तर्जनीभ्यां नमः, ओम कुलम मध्यमाभ्याम नमः। ओम कुलम अनिमिका पुष्प लिएर ध्यान गर्ने। क्लीं कृष्णाय गोविन्दाय गोपीजन वल्लभाय स्वाहा। फेरि ओम क्लीं कृष्णाय गोविन्दाय गोपीजन वल्लभाय स्वाहा। यो गोपाल मन्त्र, यो मन्त्र तपाईहरुले हर समय मुखमा जाप गरेर बस्नुहोला। अरू कथाको अवधिमा बाहिरी वार्तालापहरू गर्न पाइँदैन भन्दैछ। मानव देह प्राप्त गरेर भागवत श्रवण गर्छ या भागवत आयोजना गर्छ र यदि मेरो प्रतिबिम्ब भागवतको पुस्तक घरमा राखेर अर्चना वन्दना या तुलसी अर्पणहरू तिलार्पण गर्छ भने उसले मेरो पूजा गरेको फल प्राप्त गर्छ भनेर भगवानले उद्धवलाई बताउनु भएको छ। त्यसैले भागवत एक भगवानको एउटा के हो, प्रतिबिम्ब हो। जस्तै दर्पण भनेको ऐनामा तपाईले जब ऐनामा तपाईको आफ्नो अनुहार देखाउनुहुन्छ, प्रतिबिम्ब तपाई उतापट्टि देखा पर्नुहुन्छ, तर पछि जब तपाईले दर्पण हटाउनुहुन्छ तपाई त्यहाँबाट लुप्त हुनुहुन्छ, भनेको उतापट्टिको जुन तपाईको दृश्य हराउँदछ। त्यस्तै यो भागवत पनि अदृश्य छ, भागवत भगवान अदृश्य हुनुहुन्छ। तर के छ भने यदि हामीहरूले ज्ञान प्राप्त गर्यौँ भने भागवतमा भगवान अवश्य देख्न प्राप्त गर्न सक्छौँ। त्यसैले भागवत भनेको प्रत्यक्ष भगवानको एउटा प्रतिबिम्ब मानेको छ, मूर्ति मानेको छ। त्यही मूर्ति श्रीमद् भागवत यदि हामी श्रवण गर्दाखेरि, यदि हामीले ध्यान दिएर श्रवण गर्यौँ भने अवश्य हामीहरूले श्रवण गरेको फल प्राप्ति हुन्छ भनेको छ। जस्तै भागवतमा जब 12 स्कन्ध छ, प्रथम स्कन्ध, द्वितीय स्कन्ध, तृतीय स्कन्ध, त्यसमध्ये पहिलो स्कन्ध जुन प्रथम स्कन्ध छ तपाईँहरूले श्रवण गर्नुहुँदैछ, त्यसलाई के भन्छ भने पाउदेखि मुनि पाउको भागदेखि लिएर घुँडासम्मको भागलाई भगवानको शरीर मानेको छ। हेर्नुहोस्, दोस्रो स्कन्धमा घुँडादेखि लिएर कम्मरको सम्मलाई त्यो स्वरूप मानेको छ। तृतीय स्कन्धलाई कम्मरदेखि लिएर नाभिसम्मको भागलाई प्रतिबिम्ब मानेको छ। चतुर्थ स्कन्धमा नाभिदेखि लिएर भुँडी भनेको उदरसम्मलाई मानेको छ। र पञ्चम स्कन्धमा उदर भनेको भुँडीदेखि लिएर छातीको भागसम्मलाई मानेको छ। अनि सप्तम स्कन्धमा घाँटीदेखि लिएर मुखको भागसम्म मानेको छ। अष्टम स्कन्धमा मुखदेखि लिएर आँखासम्म, यो मुख र आँखाको भागको भागलाई मानेको छ भने नवम स्कन्धलाई भगवानको आँखा दुईटा नेत्र दाहिने देब्रे आँखालाई मानेको छ। र दशम स्कन्धलाई भगवानको गला, यो गलाको भाग मानेको छ भने 11 स्कन्ध तालु मानेको छ। र 12 स्कन्ध 10 स्कन्ध भनेको मन मानेको छ। यसरी यो भागवत सबै भगवानको एउटा मूर्ति हो। जस्तै तपाईँ हामी मूर्तिमा गएर पूजा गर्छौँ, यो त मूर्ति त एक चित्रकार व्यक्तिले बनाएको मूर्ति हो, एउटा मूर्ति बनाउने व्यक्तिले कुदेर मूर्ति बनाउँछ। तर यो भागवत कसैले बनाएको होइन, यो साक्षात देववाणी भनेको छ। साक्षात परमात्मा भगवानले आफ्नो मुखबाट श्रवण गराउनु भएको, दिनु प्रदान गर्नुभएको। सबभन्दा पहिले भगवानले ब्रह्मालाई श्रवण गराउनु भएको छ चतुर्श्लोकी भागवत। र ब्रह्माले फेरि आफ्नो छोरा नारदलाई प्रदान गर्नुभएको छ। र नारद ऋषिले फेरि त्यही भागवत हाम्रा व्यासजी महाराजलाई प्रदान गर्नुभएको छ। र व्यासजी महाराजबाट परीक्षित महाराजले श्रवण गर्नुभएको छ। यस्तो श्रीमद् भागवत ग्रन्थ आज हाम्रा स्वर्गीय पिता परशुराम पिताजीको वार्षिक पुण्यतिथिमा लिएर उहाँका परिवारद्वारा आयोजना गरेको भागवत श्रवण गर्न गइरहेको छौँ। अवश्य भागवत हामी प्रार्थना गर्दै अवश्य समस्त पवनी गोत्रका पितृको उद्धार होस् भन्ने कामना गर्दै अब हामी कथा प्रसङ्गहरू र देववाणी अगाडि बढाउन गइरहेका छौँ। पूर्व हामी थोरै देववाणी भनेको पाठ नै महत्त्वपूर्ण छ। कथा त अब के छ भने कथा भनेको अपार छ हेर्नुहोस्। त्यसैले 7 दिनमा होइन, यो त वर्षौँ दिन छ। शौनकादि गरेका ऋषिमुनिहरू हजारौँ वर्ष भागवत श्रवण गरेर पनि कहिले तृप्त हुनु भएन भने यसको मुख्य जड दबाई भनेको त पाठ नै हो हाम्रो। जुन टाउको दुखाउने सिटामोलले खान्छ टाउको चट्ट निको हुन्छ। यहाँ उल्लेख गरेको छ कलियुगका ब्राह्मणहरू भए, कलियुगका क्षत्रियहरू भए, कलियुगका राजाहरू भए, कलियुगका वैश्यहरू भए, कलियुगका शूद्र जातिहरू भए, कलियुगका स्त्री जातिहरू भए, यी सबै कस्तो खालको स्वभावका हुन्छन् त सबै भागवतमा वर्णन गरेको छ। भगवान्ले जुन शब्द बोल्नुभएको थियो अहिले कलियुगमा जस्ताको त्यस्तै तरिकाले त्यो रूप त्यही हामीहरू देख्न पाइरहेको छौँ। अति कथा प्रसङ्गहरूभन्दा हामी अलिकति देववाणी श्रवण गर्दै हामी कथा प्रसङ्ग अगाडि बढाउनेछौँ। पहिले देववाणीलाई आरम्भ गर्छौँ हामी, भनेको भगवानको देववाणी कथा पाठ श्रवण गर्नेछौँ। बलभक्त भगवानको
जय हो। कौडिन्यवंशवयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभिः करगुरुः करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणं प्रथमस्कन्ध अथ प्रथमोऽध्यायः।
जन्माद्यस्य यतोऽन्वयादितरतस्तार्थे सुविज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृतं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोजितकैटभोऽत्र परमो निर्मत्सराणां सतं वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोर्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वर सद्यो हृद्यवरुद्यकृतवे सुश्रुतविदक्षणात् निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः। नैमिषे निमिषे क्षेत्रे ऋषयः शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्रसमासतः। तैकतादु मुनयः प्रातर्हुतहुतग्नयः सत्कृतं सुतमासीनं प्रपच्छरितमादरात् ऋषय ऊचुः। तया खलु पुराणानि सेतिहासानि चानघः आख्यातानि धर्मशास्त्राणि चान्युतः। यानि वेदं विदं श्रेष्ठ भगवान् बादरायण अन्ये च मुनयः सूत परावरविदो विदुः। वेत्तं तं तं संयः तत्सर्वं तत्स यदनुग्रहात् ब्रूहि शिष्यस्य शिष्यस्य गुरवगुह्यमाप्नुयात्। तत्र तदायुष्मानं भगवन् यसि निश्चितं पुंसमेकान्तश्रेयस्तन्नव सन्तिमर्हसतिः। प्राणिनां प्राणिनो सद्य कला विस्मयुगे जनः मन्दा सुबन्धमदयो मध्यभागः तद्वतः। भूरिणि भूरिकर्माणि श्रोतव्यानुविभागशः तत्सादत्र यत्सारं समुद्धृतः मनीषमीयसा। ब्रूहि न सदताधीधानं ये आत्मा सम्प्रसीदति सूत जानानि भद्रं ते भगवन् सत्वतं पतिः। देवधीनां लीला यः दहिता खलः कलः आख्याहि हर्यो धीमन् वतातारः कथं शुभं लीला विदूतं सो दिव्यशिष्यमात्मा माययः। वयं तु न विश्रयामो उत्तम श्लोकं विक्रमे यशोलितं रसज्ञानं स्वादु स्वादु पदे पदे। कृतवान् किल वीर्याणि सह रामेण केशवम् अतिविस्मय भगवान् गुणः कपटमानुषं कलिमागतमक्षेमाज्ञाय क्षेमस्मै विष्णवे वयम् आसीनं दीर्घसत्रेण कथायं संरक्षणा हरेः। त्वयिनं संस्थितो धाता दुष्पान निर्हतिर्स्थितां कलिसत्वर्गं पुंसां कर्णधारय वाणवां। ब्रूहि योगेश्वरो कृष्ण ब्रह्मेण धर्मवर्णिनिः स्वं कष्टः मधुनोपेतः धर्मकं शरणं गतः। जय श्रीमद्भागवत महापुराणे पारमहंसंहितायां प्रथमस्कन्धे नैमिषोपाख्याने प्रथमोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे परमात्मने नमः। यशवतरसं दृष्टिकल्पितलोकविस्मितं तथैव भगवत रूपं विशुद्धं सतमुदितः पश्यन्मतो रूपमनन्तचक्षुषा सहस्रपादपद्मनोद्भुतं सहस्रमोऽध्य श्रवणादिनासिकं सहस्रसौविद्यपुरत्कुण्डलोत्सहस्तः एतन्नरवतारणनिधनं बीजमध्यं यशवतं संजित्य देवतेभ्यः यथा तुर्य धर्मजगलः सर्गो नर नारायण उद्देश्य भूतात्मलोकात्मन एतद् विस्मयितो तपः पोषितवान्। ततः सप्तमः कोट्यः मरुदेभ्यविभाय जायतः सः सयप्ततोसुरः गणैः सपृष्ठाय भूतान्तकमष्टमिः मरुदेव्यं तु नाभिजातोरुक्रमः। पूर्वं विप्रये तत्वञ्चितं दशाराः दधारं कोटयो यशतारं कृतकुञ्जतः पञ्चदशदिवास्पृष्टितम् अवतारे षोडशमे पश्चिमे ब्रह्महृतो नृपं त्रिसप्तकृतय कपिलो निक्षेत्रः मनन्तमहिं ततः कीर्तयितो विप्रः विप्रभूतवितेजसः। अहं चान्यमितं यत्र निर्विष्टः यदनुग्रहात् सोऽहं वः श्रावयामानिशं यथा धीतं यथा मतिः। जय श्रीमद्भागवत महापुराणे पारमहंसंहितायां प्रथमस्कन्धे नैमिषोपाख्यानं नाम तृतीयोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेते गोविन्द दामोदर माधवेते। बोल भक्त भगवान को, राधा कृष्ण भगवान को, श्रीमद् भागवत महापुराण को, यज्ञ पुरुष भगवान को जय जय श्री शंभो।
तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। श्री योगिराज रघुनाथ गुरु शिष्य श्रीमज्जनार्दन गुरु तम शिष्य रत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। अस्मद्गुरुचरणकमलेभ्यो नमो नमः। अस्मद्राधा सर्वेश गुरुचरणकमलेभ्यो नमो नमः। श्रीमते रामानुजाय नमः। अस्मद्मातृपितृचरणकमलेभ्यो नमो नमः। जय जय राधा रमण हरि, जय जय नवन किशोर, जय जय गोपीचित चोर प्रभु, जय जय माखन चोर। बलभक्त भगवान को, राधा कृष्ण भगवान को, कृष्णचंद्र भगवान को, राष्ट्रदेव पशुपति भगवान को, पाथिभरा भगवती माता को, बराह क्षेत्र धाम को, सुखदेव जी महाराज को, व्यास जी महाराज को, परीक्षित महाराज को, उपमन्यु गोत्र कुल पितृदेवता को, आजको आनन्द को, आजको महोत्सव को जय जय श्री राधे श्याम। हर हर महादेव शम्भु। परम मंगलमय परात्पर भक्त वंशकल्पतरु तडित ज्योति पुण्यतीर्थ पीताम्बरधारी श्री मुर्मुगधर श्री कृष्ण बाङ्मय मूर्ति श्री भागवत सप्ताह उपमन्यु गोत्रद्वारा आयोजन भएको हाम्रा स्वर्गीय पिता परशुराम ढकालको वार्षिक पुण्यतिथिलाई लिएर पूर्वदिन वार्षिक श्राद्ध सम्पन्न गर्दै आज उहाँकै वार्षिक तिथिलाई लिएर आयोजना गरेको श्री भागवत सप्ताह ज्ञान समस्त ढकाल परिवार नन्दकुमारी ढकालद्वारा आयोजना गर्नुभएको श्री भागवत सप्ताह ज्ञान आज हामी प्रथम दिवसका दिन उपस्थित भएका छौँ भागवत श्रवण गर्नको लागि र हाम्रा श्रद्धेय गुरुदेवले देववाणी श्रवण गरिसक्नु गराउँदै हुनुहुन्छ र हामी कथा प्रसङ्गहरू अगाडि बढाउन गइरहेका छौँ। र आज हाम्रो प्रथम दिवसीय कलश यात्रा सम्पन्न गर्दै मण्डप पूजारी सम्पन्न गरेर अब हामी कथा प्रसङ्गहरू भगवानका उनी कथा प्रसङ्गहरू सहस्रमुख भएका शेषनाग चतुर्मुख भएका ब्रह्माले प्रभुको गुणानुगान असमर्थ हुनुभयो। ब्रह्माले प्रभुलाई चिन्न सक्नु भएन। जतिखेर भगवान कृष्ण अवतार लिएर भूमण्डलमा आउनुभएको थियो र भगवानको लीला देखेर ब्रह्मा नै मुग्ध हुनुभयो र भगवानको परीक्षा गर्ने प्रयास गर्नु ब्रह्माले, ब्रह्मा फेल हुनुभयो भने हामी त के सक्छौँ र प्रभुको यो लीला अपरम्पार छ। र पनि माता पिताको आशीर्वाद, गुरुको अनुकम्पा र त्यसै भगवानको कृपाबाट नै जे शिक्षा आर्जन गरेका छौँ त्यो तपाईँहरूको माझमा हामी स्मरण गर्न गइरहेका छौँ। उपस्थित हुनुभएको सम्पूर्ण भक्तवृन्दहरूलाई राधे राधे भन्दै र हाम्रा आयोजक परिवारलाई राधे राधे भन्दै र यस सप्ताह ज्ञान यज्ञमा सम्पूर्ण श्रद्धेय गुरुदेव वर्णन हुनुभएका सम्पूर्ण श्रद्धेय गुरुदेवहरूलाई राधे राधे भन्दै र हाम्रा यत्र तत्र यस माइक्रो ध्वनि जहाँसम्म सुनेर बस्नुहुने सम्पूर्ण श्रोतावृन्दहरू, भक्तवृन्द र भक्तिमयी माताहरू, भक्तिमय पिताहरू सबैलाई राधे राधे भन्दै हामी कथा प्रसङ्गहरू उनी प्रभुका गुणानुगानहरू लिएर हामी तपाईँहरूको माझमा आइरहेका छौँ र सबैको मङ्गल र सबैलाई ज्ञानवर्धक श्रीमद् भागवत ग्रन्थ आज हामी श्रवण गर्दैछौँ। उनी परमात्मा परमेश्वरको कथा प्रसङ्गहरू। यस श्रीमद् भागवत धेरै लक्ष्य र उद्देश्यले आयोजना गर्न सकिन्छ। पितृमोक्षको लागि, यदि सङ्कटबाट मुक्त हुनको लागि पनि भागवत श्रवण गरिन्छ। यदि मनमा धेरै पीडाहरू भए त्यसको लागि पनि हामी भागवत श्रवण गरेर मनबाट मुक्त हुन सकिन्छ, पीडाबाट मुक्त हुन सकिन्छ। अर्को धनको लागि पनि भागवत कल्पवृक्ष हो र मोक्षको लागि पनि भागवत के छन्, मोक्षदायक छन्। र यदि सबै कुराको लागि प्रदान गर्ने श्रीमद् भागवत, सबै कुरालाई प्राप्त गर्ने श्री भागवत, यस श्रीमद् भागवत वाङ्मय मूर्ति आज हामी यस कमल गाउँपालिका वार्ड नम्बर 2 स्थित सगरमाथा टोल ढकाल परिवारद्वारा आयोजना गरेको श्रीमद् भागवत सप्ताह यज्ञमा उपस्थित भएका छौँ। यस श्रीमद् भागवतमा 335 अध्याय र 12 स्कन्ध 18,000 श्लोकमा रहेको ठुलो श्रीमद् भागवत ग्रन्थ सम्पूर्ण भगवानका गुणानुगानहरू, प्रत्येक अवतारको वर्णन गरिएको छ यसमा। वराह अवतार, नृसिंह अवतार, कूर्म अवतार, मत्स्य अवतार, कृष्ण अवतार, राम अवतार, यी सबै अवतारको वर्णन गरिएको छ श्रीमद् भागवत। मत्स्य अवतारको वर्णन गरिएको छ, कूर्म अवतारको वर्णन गरिएको छ, समुद्र मन्थनको बेला भगवानले कूर्म अवतार लिनुभएको वर्णन गरिएको छ। सबै भाग जति पुराण हाम्रा 17 पुराण छन् त्यसको सम्पूर्ण सार नै श्रीमद् भागवत। अरू पुराणमा एउटै मात्रै रस प्राप्ति हुन्छ भने श्रीमद् भागवतमा सबै शास्त्रको सारको वर्णन गरिएको छ। यसरी श्रीमद् भागवत अत्यन्त सुन्दर, अत्यन्त के छ, मोक्षदायक छ, अत्यन्त मिठासमा सुखदेवजी महाराजले परीक्षित महाराज श्रवण गर्नुभएको थियो र यिनै कथा प्रसङ्गहरू आज हामी श्रवण गर्दैछौँ। यस श्रीमद् भागवतमा यहाँ कसैको धीमहि, रामं परम धीमहि, ब्रह्मं परम धीमहि, कृष्णं परम धीमहि, शिवं परम धीमहि, मङ्गलाचरण कसैको धीमहि भनेको छैन। यहाँ भन्नुभएको छ व्यासजी महाराजले श्री भागवत रचना गर्नुभयो। उहाँले नारद ऋषिले उहाँलाई चतुर्श्लोकी भागवत प्रदान गर्नुभएको छ। सबभन्दा पहिले चारवटा मात्रै श्लोक थियो भागवतमा। त्यो चारवटा श्लोक हुन् अहमेव समे बाग्रे नान्यत सत्सत्पदम पश्यतम यो वशिशेष सोस्यम ऋतेत य प्रत्येत न प्रत्यचात्मनि तद्विद्यादात्मनोमयं यथा वास यथा दमं यथा महान्ति भूतानि भूतेषु जवज्येष्ठनु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेष्वं यथावदेन जिज्ञासं ततो जिज्ञासुनात्मनम् अन्वय व्यतिरेकाभ्यम यतः सर्वसर्वदा। यति चतुर्श्लोकी भागवत प्रदान गर्नुभएको थियो नारद ऋषिले व्यासजीले महाराजलाई। र यही चतुर्श्लोकी भागवतलाई व्यासजी महाराजले 18,000 श्लोकमा व्याख्या गरेर ठुलो ग्रन्थ बनाइदिनु भयो, ठुलो शास्त्रमा रूपान्तरण गरिदिनु भएको छ। र नारद ऋषिले श्रवण गराउनुभयो, व्यासजीले यसलाई व्याख्या गर्नुभयो र गणेशजी महाराजले त्यसलाई लेख्ने काम गर्नुभएको छ। यो श्रीमद् भागवत, यस्तो श्रीमद् भागवत ग्रन्थ जसमा प्रत्येक शब्द शब्दमा प्रभु वर्णन गरिएको छ। परमात्मा प्रभु भनेको प्राकृतिक भन्छौँ हामी, प्राकृतिक सृष्टि गरेको भन्छौँ। प्राकृतिकको अर्को अर्थ हो प्रभु, परमात्मा। प भनेको परमात्मा, प प्राकृतिक। यो सबै सृष्टि नै प्रकृतिको हो। जस्तै पशु पंक्षी स्थावर झारपातहरू भए यी सबै परमात्माको एउटा अंश मानेको छ। र त्यस अंशमध्ये सबभन्दा उच्च अंश भनेको मानव जीवन, मान्छेको शरीर, मानव भनेको मन्दिर। यस मन्दिरमा परमात्माको निवास छ। जस्तै तपाईँ हाम्रो मन्दिरमा भगवान्लाई मूर्ति विराजमान गरेर हामी पूजा अर्चना गर्छौँ, वन्दना गर्छौँ भने यस नौतले दिव्य मन्दिर छ। यो शरीर नै नौतले दिव्य मन्दिर हो। यसमा हजारौँवटा इँटाहरू, हजारौँवटा सिमेन्ट आदिबाट बनेको मन्दिर भनेको मांस अनि रगतहरू भयो, त्यसमा स्थावर हड्डीहरूबाट बनेको यो दिव्य मन्दिर। यसमा नौवटा तला उल्लेख गरेको छ। तिनै तलाहरू भयो आँखा, नाक, मुख, कान, मलद्वार, पिसाबद्वार, यी नौवटा तलबाट बनेको नौ तले बिल्डिङ मन्दिर, दिव्य मन्दिर, त्यसमा परमात्माको निवास छ। र यस मानव जीवन अमूल्य जीवन, जस्तै गोल्ड सुन, सुन अत्यन्त अमूल्य छ भन्ने फलाम के छ, हामी फलामलाई उपयोगमा ल्याउँदैनौँ, सानो तुच्छ रूपमा मान्दछौँ फलामलाई। यदि एउटा सानो काँटी खिया लाग्यो भने फ्याँकिदिन्छौँ हामी कुडामा लगेर। भनेर सानो सुनलाई यदि हामीले भेट्यौँ भने त्यसलाई पखाल लगेर भित्र राख्दछौँ। भनेको सुन अत्यन्त अमूल्य वस्तु हो। पवित्र राखिएन भने यो मानव रूपी शरीर पवित्र राखिएन, पवित्र कर्म गरेन भने के हुन्छ, मानव जीवन अन्तिममा के हुन्छ, व्यर्थमा भित्र जान्छ। जस्तै मन्दिरमा यदि पुजारी राखिएन, मन्दिरमा यदि घण्टा बजाइन, मन्दिरमा यदि शङ्खनाद हुँदैन, यदि मन्दिरमा पूजा अर्चना हुँदैन, मन्दिर बनाएको के काम अस्तित्व रहन्छ? त्यसैले मन्दिरमा पुजारीको आवश्यक पर्छ, मन्दिरमा वैदिक ध्वनिको आवश्यक पर्छ, मन्दिरमा शङ्ख घण्टा आदिको वैदिक ध्वनिको स्वरको आवश्यक पर्छ भने यस मानव रूपी मन्दिरमा परमात्माको गान, परमात्माको भजन, परमात्माको सत्सङ्गको आवश्यक पर्छ। यदि जुन मन्दिरमा पूजा अर्चना हुँदैन, जुन मन्दिरमा घण्टनाद शङ्खनाद हुँदैन, त मन्दिर अन्तिममा गएर अहिलेका आधुनिक पिँढीका गाँजा भाङ धतुरो खाने के बनेका छन्, मन्दिर बनेका छन्। यदि हामीले यो मानव जीवन प्राप्त गरिसकेर यदि हामीले सत्सङ्ग गरेनौँ, यदि सत्कर्म गऱ्यौँ भने अन्तिममा गाँजा भाङ धतुरो र मदिरा मात्रै पान गरी यो जीवन बितायौँ भने यो मानव जीवन धिक्कार हुनेछ, दुर्लभ हुनेछ, त्यत्तिकै व्यर्थमा खेर जानेछ। त्यसैले मानव जीवन मन्दिर हो।
र मन्दिरलाई हामीले पूजा अर्चना गर्यो भने मात्रै मन्दिरको अस्तित्व रहन्छ। यदि मानव जीवन प्राप्त गरिसकेर यदि मानवता कर्म गरेन भने मानव जीवन प्राप्त भएको के हुनेछ? व्यर्थ हुनेछ। त्यसैले मानव जीवन अत्यन्त अमूल्य शरीर। बलभक्त भगवानको जो अवस्थित रहनु भएको छ, यहाँ कोही भनेको छैन, यहाँ राम न श्याम न कृष्ण हरि कोही भनेको छैन। जतिखेर यो संसार जलमय अवस्था थियो त्यतिखेर जो अवस्थित रहनेवाला छ। अनि तपाईँ हामीले सृष्टि गर्नु, मान्छेको शरीर पठाइदियो हामीलाई, कसैले पशुको हिँड्नु पठाइदियो, कसैले पंक्षीको हिँड्नु पठाइदिन्छ, कसैले स्थावर झारपातको हिँड्नु पठाइदिन्छ। त्यसैले जन्मका अगाडि, सृष्टिभन्दा अगाडि र सृष्टि भइसकेपछि र जब सृष्टिलाई प्रलय भइसकेपछि नित्य नैमित्तिक प्रलय, जो यो संसार प्रलय हुन्छ, त्यतिखेर जो अवस्थित रहन्छ, जो अवस्थित रहिरहन्छ त्यो परमात्मा। जो हामी त भोलि नै रहनेवाला छ, किनकि भोलि हाम्रो अवश्य मृत्यु छ, भोलिको दिन अवश्य हाम्रो मृत्यु छ। त्यसैले हाम्रो न अगाडि थियो न पछाडि रहनेवाला छ। सिर्फ अहिले अवस्था मात्रै, वर्तमान अवस्था मात्रै तपाईँ हामी रहनेवाला छ। तर जो परमात्मा हर समयमा अवस्थित रहनेवाला जो हुनुहुन्छ, चारतै त विज्ञ स्वराट, सबैमा विज्ञ भनेको रहनुभएको छ, सबैमा रहनेवाला जो परमात्मा हुनुहुन्छ सारा जगतमा, पशु पंक्षी स्थावर कृमि आदि गरेका सबैमा अवस्थित रहनेवाला जो परमात्मा हुनुहुन्छ। स्वराट भनेको व्यापक रूपमा सबैतिर, यत्र तत्र सर्वत्र विद्यते, सबैतिर रहनेवाला। जस्तै पशुको सृष्टि नै परमात्माले गर्नु भन्छ धर्मशास्त्रले। पशु पंक्षी भनेकै मै हुँ, गीता भनेको छ। अरे अर्जुन, यी सबै युद्धमा आएका जति छन् नि तिम्रा काका भतिजाहरू दाजुभाइ बन्धुबान्धव, यी सब म हुँ। यी शरीर मात्रै हुन् अरू, त्यसभित्र रहेको आत्मा म हुँ। नभए हेर भनेर देखाइदिनु भएको थियो। त्यसरी यी सबै शरीरको सम्बन्ध शरीरसँग हुन्छ, आत्माको सम्बन्ध परमात्मासँग हुन्छ। त्यसरी त्यसभित्र रहेको आत्मा भनेको म हुँ। यी सबै जति रहेका विश्व पितामह आदि गरेका सबै म हुँ, मैले रचना गरेको यिनीहरूलाई। त्यसैले युद्ध गर भन्नुभएको छ भगवान्ले अर्जुनलाई, हे पार्थ युद्ध गरे, तिम्रा कुनै हजुरबा होइन, काका होइन, बडीबा होइन, यी सब म हुँ र मेरो नै यो रचना हो र ती पनि मैले रचना गरेको र यी पनि मैले रचना गरेका। भनेको सम्पूर्ण प्राणीमा स्वराट भनेको सबैमा अवस्थित रहनेवाला जो तेनै ब्रह्महृदादि कवै मुह्यन्ति यत् सूरयः। ब्रह्म आदि गरेका देवता पनि मुग्ध हुनुभयो। जसले भगवान्ले रचना गर्नुभयो सृष्टि गर्नको लागि ब्रह्मा, यिनी ब्रह्मा भगवानको लीला चिन्न सक्नु भएन। जतिखेर भगवान्ले कृष्ण अवतार लिनुभएको थियो त्यतिखेर भगवान गौचरण गर्नको लागि जङ्गल जानुभएको थियो, वनभोज कार्यक्रम थियो, आफ्ना मित्रहरूको साथमा वनभोज गर्न जानुभएको थियो। अब वनभोजको कार्यक्रममा भगवान सम्पूर्ण मित्रहरूलाई वरिपरि राखेर कसैले लगेको दही भात, कसैले कडी भात, कसैले लगेको मिष्टान्न आदिहरू, नमकिन भातहरू भए, कसैले नमकिन भातहरू भए, यी सबै आपसमा बसेर खाँदै हुनुहुन्थ्यो। जुठो साथीलाई खुवाउने आफू खाने, साथीलाई खुवाउने आफू खाने, आफूले खाने साथीलाई खुवाउने। यो देखेर ब्रह्मा भ्रमित हुनुभयो। अरे साक्षात परमात्मा परमेश्वर आज यी साथी ग्वालबालको जुठो खाँदैछन्। अरे परमात्मालाई हामीले त भू हरण गर्नको लागि, पृथ्वीको कष्ट हरण गर्नको लागि पठाएको थियो भूमण्डल ब्रजकोशमा, आज यी परमात्मा त होइन, यिनको परीक्षा गर्नु पर्यो भनेर ब्रह्मा आउनुभयो। यति सबै बछडाहरू अपहरण गर्नु ब्रह्माले। जब प्रभु ब्रह्माले अपहरण गरेको जति बछडा खोज्न जानुभयो, यता आएर ब्रह्माले फेरि उहाँका मित्रलाई अपहरण गर्नुभयो। ब्रह्माले चिन्नु भएन, परमात्मा परीक्षा गर्नुभयो। जब एक वर्ष भएको थियो ब्रह्माले जब ब्रह्मलोक पुगिसकेपछि यसो फर्केर ब्रजकोशमा हेर्नुभएको थियो, जति बछडा थिए त्यति बछडा परमात्माको साथमा देख्नुभयो। जति ग्वाल मित्र थिए त्यति नै भगवानको साथमा गौ बछडा चराउँदै गरेको देख्नुभयो। ब्रह्मा चकित भन्नुभयो, मैले त परमात्माको परीक्षा गरिसकेँ, आज मैले ठुलो गल्ती गरेँ भने उहाँले सिधै ब्रह्मा आउनु प्रभुको शरण, प्रभुले शरण दिनु भएन भने ब्रह्मा जस्ता व्यक्ति त आज मुक्त बनेका छन्। म हुँ भन्ने घमण्ड छ भने तपाईँ हामीलाई के होइन र? तपाईँ हामीमा त के घमण्ड नहुनु र? यो त मैले सारा यो सम्पत्ति मैले जोडेको, यो सबै फ्याक्ट्री मेरो, बिजनेस मेरो, यो धन मेरो, घमण्ड किन आउँदैन हामीमा? ब्रह्मालाई त परमात्मा चिन्न सक्नु भएन। ब्रह्माले त परमात्मा परीक्षा गर्न खोज्ने प्रयास गर्नुभयो, नचिनेर आएर बछडा अपहरण गर्नुभयो, मित्र अपहरण गर्नुभयो भने हामी त के हो र? तुच्छ मानव प्राणी भने हामी त भगवान्लाई कहाँ चिन्न सक्थ्यौँ र? हामी त घमण्ड त्यसै आइहाल्छ नि। त्यसैले घमण्डलाई विनाश गर्ने साधन नै ज्ञान हो। र ज्ञानबाट नै मानव के हुन्छ? सत्मार्ग हुन्छ। ज्ञान भनेको प्रकाश, लाइट हो।
यो लाइट अहिले गयो भने अन्धकार हुन्छ नि। त्यसैले अहंकार भनेको नि अन्धकार हो, घमण्ड नै अन्धकार हो। त्यस घमण्ड रूपी अन्धकारलाई उज्यालो प्रकाश प्रदान गर्ने नै ज्ञान रूपी प्रकाश हो। यदि मानव जीवनमा यदि प्रकाश छैन, ज्ञान रूपी प्रकाशको छैन भने त्यो जीवन के हुनेछ? अन्धकारले युक्त हुनेछ। घमण्ड, अहंकार, तिरस्कृत आदि कर्म गर्न मात्र यसको जीवनयापन गर्दछ भने त्यो जीवन अन्त्यमा के अन्धकार बस्नेछ। त्यसैले ज्ञान भनेको भागवत एक प्रकाश हो, मानव जीवनको लागि ठुलो प्रकाश नै भागवत ग्रन्थ हो। शुकदेवजी महाराजले परीक्षित महाराजलाई श्रवण गराउनु भएको छ। शौनकादि गरेका 88,000 ऋषिमुनिले सुतजी महाराजले श्रवण गराउनु भएको छ र व्यासजी महाराजले यसरी रचना गर्नुभएको छ। श्रीमद् भागवत मानव देहको लागि अत्यन्त अमूल्य के प्रकाश हो। एउटा रोगीको लागि दबाई, एक बछडा दुध खाने बछडाको लागि माको दुध अत्यन्त अमूल्य हुन्छ नि, कति प्यारो हुन्छ। एक प्रेमिकाको लागि प्रेमी कति अत्यन्त अमूल्य हुन्छ, जस्तै एक विवाहित नारीको लागि सिन्दुर कति अमूल्य हुन्छ, त्यस्तै मानव जीवनको लागि सबभन्दा अमूल्य ग्रन्थ भनेको श्रीमद् भागवत हो। जुन नारीको निधार, विवाहित नारीको यदि निधारमा सिन्दुर छैन भने त्यसको शोभा हुँदैन। त्यस्तै श्रीमद् भागवत यदि मानव जीवन प्राप्त गरिसकेर जसले श्रीमद् भागवत श्रवण गर्दैन भने त जीवन अधुरो रहनेछ। श्रीमद् भागवत यस्तो ग्रन्थ हो जो जन्म जीवनमा जीवन दिन्छ, जसले जिउन सिकाउँछ र मरणकालमा मृत्युलाई मोक्ष गति प्रदान गराउँछ श्रीमद् भागवत। आज ब्रह्मादि गरेका देवता मुग्ध बन्नु भगवानको त्यो लीला देखेर ब्रह्मा आदि कवि आदि ऋषिहरू, सन्तहरू भए, ऋषिमुनिहरू भए, सबै परमात्माको लीलामा मुग्ध बनेका छन्। मुह्यन्ति सुरः, सुर भनेको देवता, असुर भनेको दानवहरू, यी सबै मुग्ध बनेका छन्। जस्तै असुरहरूलाई भगवानले मुग्ध गर्नुभयो। जसले समुद्र मन्थन भएको थियो नि, त्यस समुद्र मन्थनमा समय लगाएर सबै दुई पक्ष देवता असुरहरूले मन्थन गर्नुभएको थियो, त्यहाँबाट अमृत प्राप्ति भयो। त्यस अमृत असुरले आफैले मात्रै खाने प्रयास गर्नुभयो, तर भगवान्ले उतिखेर मोहिनी अवतार धारण गरेर ती असुरलाई मुग्ध गर्नुभयो र त्यस अमृतलाई देवतालाई ग्रहण गराउनुभयो। अनि यस्तो परमात्मा जो सबैलाई मुग्ध गर्ने, असुरहरू भए देवताहरू सबैलाई मुग्ध पार्ने यस्ता परमात्मा। धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परम धीमहि। यस्ता सत्यं परम धीमहि, यस्ता सत्य जो छ, जो अविनाशी हुन्छ। तपाईँ हामी त के असत्य हो नि त, हाम्रो भोलि अवश्य के छ? मृत्यु छ। त्यसैले जसको न जन्म हुन्छ न मृत्यु हुन्छ, सत्य सधैँ रहिरहने वाला त्यस्ता परमात्मालाई धीमहि म ध्यान गर्छु भन्नुभएको छ। व्यासजी महाराजले सर्वप्रथम यो मङ्गलाचरण लेख्नुभएको छ। त्यस्ता परमात्मा जो हुनुहुन्छ सम्पूर्ण जगतमा अवस्थित रहनेवाला, सम्पूर्ण चराचरमा अवस्थित रहने त्यस्ता परमात्मा जो सत्य छ, असत्य छैन, त्यस्ता परमात्मालाई म ध्यान गर्छु भन्नुभएको छ। बोल भक्त भगवान को, कृष्णचन्द्र भगवान को। धर्म प्रोजित कैतवत परम निर्वत्सरं सतां वैदवास्तवत्र वस्तु शिवदं तापत्रयोन्मूलम्।
जय हो।
श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वरः सच्चरितपरुदेत कृतिभिः सुशोभितक्षणतः।
श्री राम जी, श्री राम।
धर्म प्रोजित जति धर्महरू भए, जस्तै वेद पुराण उपनिषदहरू भए, दक्ष स्मृति भए, मनुस्मृति भए आदि गरेका जति हाम्रा पुराणहरू भए, शास्त्रहरू भए, सबको सार नै परमात्मा हो।
जी जी
जति सारहरू छन् नि वेद पुराण उपनिषदहरू भए, यी सबै परमात्माका के हुन्? सारहरू हुन्।
जय हो जी श्री राम।
जस्तै निर्गम भनेको वेदहरू भए, यसका सार नै परमात्मा बताइएको छ। जति हाम्रा वेद पुराण छन्, उपनिषदहरू छन्, यिनी परमात्माको सार हो। परमात्माको व्याख्या गरेको सार यसलाई मानिएको छ। तापत्रय मूलमा भनेको तिनटै तापलाई विनाश गर्नेवाला जो परमात्मा हुनुहुन्छ। आदि आध्यात्मिक आदि भौतिक ताप, भूत भविष्य वर्तमान कालमा रहेका, र आदि भनेको अगाडि, आध्यात्मिक आदि भौतिक गरेका सम्पूर्ण तापलाई विनाश गरेर तापत्रयोन्मूलम, तिनटै तापलाई उन्मूलन गर्नेवाला भनेको विनाश गर्नेवाला, तापविहीन गर्नेवाला, रोगलाई रोग मुक्त गर्नेवाला, त्यस्तो खालको अविद्यालाई विद्या प्रदान गर्नेवाला, रोगलाई रोगबाट मुक्त गर्नेवाला, त्यस्तो खालको पीडालाई तापत्रयमूलम श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वरः सद्हृदवृदेत कृतिवे सुसुहिताक्षणतः। परमेश्वर सद्हृत भनेको सत्य उत्तिखेर हृदय परिस्थित भनेको हृदयमा परमात्मा धारण गर्न सक्ने क्षमता, परमात्मा हृदयमा अवस्थित गर्ने, विराजमान गराउने। यस्तो सुश्रु भनेको श्रवण गराउने, तक्षण भनेको उत्तिखेरै परमात्मा भक्ति प्राप्ति गराउने श्रीमद् भागवत। यो श्रवण गर्नाले, शुश्रु भनेको श्रवण गर्नाले हृदयमा परमात्माको भक्ति प्राप्ति गर्छ। यस्तो श्रीमद् भागवत जुन ग्रन्थ श्रवण गर्नाले, जुन कथा श्रवण गर्नाले परमात्माप्रति भक्ति बढ्दछ र ज्ञान प्राप्ति हुन्छ र वैराग्य प्राप्ति हुन्छ। वैराग्य भने घर छोड्ने होइन, फेरि वैराग्य भनेको नकारात्मक कुराहरू भयो, जस्तै काम, क्रोध, लोभ, मोह, मत्सर, ईर्ष्या, अहङ्कार। कामबाट मुक्त, क्रोध रहित, अहिंसावादी, अहिंसा परम धर्म अहिंसावादी, यी सबबाट मुक्त गराउँछ श्रीमद् भागवतले। भागवत श्रवण गर्ने बित्तिकै घर छोड्नु पर्दैन। अरे भागवत वैरागी हो, घर छोडेर जा कहिले भन्दैन। अरे घरमै बसेर यदि तिमी के गर, कर्म गर, सात्विक कर्म गर, सात्विक भाषण गर र सात्विक आहार गर। भागवतले तिनवटा कुराको ज्ञान दिएको छ। एक, वाणी शुद्ध हुनु पर्यो भनेको बोल्ने भाषा, अनि आहार शुद्ध हुनु पर्यो। आहार भनेको भोजन, शुद्ध भोजन गर न, अनि वाणी शुद्ध बोल, कसैलाई घृणा नगर, तिरस्कृत नगर, कसैलाई अपमान नगर, शुद्ध बोल, अनि भोजन शुद्ध खाऊ। अहिंसावादी हो, कुनै प्राणीको हत्या नगर, कुनै पनि जीवको हत्या नगर, सबै के हो? अहिंसावादी। शुद्ध आहार, शुद्ध वाणी र शुद्ध दृष्टि। हेर्ने तरिका यो नेत्र आँखा भनेको आँखा शुद्ध हुनु पर्यो। कसरी हुने शुद्ध? काजल लगाएर हो? होइन। आँखा शुद्ध हुनु पर्यो, भेद रहित हुनु पर्यो। अरे एउटा व्यक्ति कारमा सवार गरेर आएका छन्, अर्को व्यक्ति बाइकमा सवार गरेर आएका छन्, अर्को व्यक्ति थोत्रै साइकलमा आएका छन्। अरे ती तिनटै व्यक्ति त तपाईँ घरका पाहुना हुन् नि त। अरे साइकलमा आउनु उसको आफ्नो क्यापेसिटी हो, कारमा आउनु आफ्नो क्यापेसिटी हो, बाइकमा आउनु उसको क्यापेसिटी हो। यदि हामीले तिनटै व्यक्तिलाई तिनटै एउटै तरिकाले समान सम्मान दृष्टि देख्ने क्षमता र तिनटै व्यक्तिलाई एउटै तरिकाले हामीले सम्मान गर्ने यदि हामीसँग क्षमता छ भने त्यहीलाई नै के भन्छ? दृष्टि शुद्ध भन्दछ। तर हामी त्यो छैन, हामी त के हो? दृष्टिभेद छ। यदि कारमा सवार गरेर आउँछ भने उसले हामीले आसन नै अलग हुन्छ, बाइकमा सवार गरेर आउँछ भने उसको आसन नै अलग हुन्छ। यदि थोत्रै साइकलमा यदि सवार गरेर आउँछ भने उसको लागि बस्ने आसन नै अलग हुन्छ। किनकि जुन साधनमा यात्रा गरे पनि यसभित्र रहेको आत्मा त उनी परमात्मा त हो नि, अरू कोही त छैन। यदि साइकल यात्रीभित्र पनि उही परमात्मा छन्, यदि कार यात्रीभित्र पनि उही परमात्मा छन्, यदि बाइक यात्रीभित्र पनि उही परमात्मा छन्। अरे अफिसर आए पनि त्यही परमात्मा निवास छ, यदि कृषक आए पनि उही परमात्माको निवास छ। यदि सम्पूर्ण चराचर जगतमा सम्पूर्ण प्राणीमा सबैलाई समान दृष्टि गर्नु नै के हो? दृष्टि शुद्ध भन्दछ। आँखा हेर्ने तरिका भेद रहित हुनु पर्यो, पक्षपात रहित यदि दृष्टि गर्छ भने त्यही नै सबभन्दा ठुलो साधन बताएको छ कलियुगमा। यदि वाणी शुद्ध हुनु पर्यो भनेको बोल्ने भाषा, कसैलाई पनि नराम्रो शब्दले नराम्रो व्यवहार गरेर नराम्रो शब्द उच्चारण गरेर कसैलाई खसालेर बोल्नु हुँदैन भन्दछ। त्यसैले भागवत नैतिक शास्त्र हो। नैतिक भनेको मानव जीवनमा गर्ने पाठशाला, एउटा विद्यालय हो, स्कुल, गुरुकुल भनौँ न। भागवत 7 दिनमा गुरुकुलमा गएर बसेको विद्यार्थीले जुन शिक्षा अर्जन गर्छ नि, भागवतमा त्यही शिक्षा पालन गर्न सकिन्छ कि मानव जीवनमा मानवले कस्ता कस्ता खालका कार्य गर्नुपर्छ, रुल पालन गर्नुपर्छ। मानवले कसरी उठ्ने, कसरी खाने, कसरी बोल्ने, कहाँ जाने, कस्ता खालका कर्म गर्ने, यी सबै भागवतले शिक्षा दिएको छ, नैतिक शास्त्र बताएको छ भागवत। कुनै ग्रन्थ इतिहास छैन यो त के हो? एउटा मानव जीवनको लागि पाठशाला हो भागवत। 7 दिनमा हामीले 7वटा दिनमा सम्पूर्ण नैतिक शास्त्र अध्ययन गरेर मानव जीवनलाई के गर्ने, सत्मार्ग हिँडाउने काम भागवतले गराउँदछ। आज यही श्रीमद् भागवत महामुनि कृति भनेको श्रीमद् भागवत श्रवण गर्नाले के हुन्छ? परमात्मा तत्त्व प्राप्त गर्दछ, ज्ञान प्राप्ति हुन्छ, मोक्ष प्राप्ति हुन्छ।
र वैराग्य प्राप्ति हुन्छ। वैराग्य भनेको नराम्रा कुरालाई यसले के गर्छ? त्याग गर्दछ। निगमकल्पतरुर्गलितं फलं शुकमुखादमृतरसंवितं पिबत भागवतं रसमालयं मुहुरयो रसिका वै भावुका। बलभक्त भगवानको निगमकल्प श्रीमद् भागवत निगम भनेको वेद रूपी वृक्षमा फलेको सुन्दर एउटा फल, जस्तै एउटा आँपमा फलेको आँपको वृक्षमा फलेको आँपको फल जस्तै यो वेद रूपी वृक्षमा फलेको सुन्दर फल श्रीमद् भागवत। वेद जस्तै हाम्रो ऋग, यजुर, साम, अर्थ, यी चार वेद पहिले एउटै वेद थियो। हाम्रा व्यासजी महाराजले चार वेद विभाजन गर्नुभएको छ। ऋग्वेद, यजुर्वेद, सामवेद र अर्थवेद हाम्रा व्यासजी महाराजले विभाजन गर्नुभएको थियो। सबभन्दा पहिले एउटै वेद थियो, त्यस वेदलाई चारवटा विभाजन गर्नुभएको छ। यस वेद रूपी वृक्ष भनेको रुखमा फलेको श्रीमद् भागवत रूपी एक के हो सुन्दर फल श्रीमद् भागवत। गलितम फल भनेको पाकेको फल, काँचो होइन, कटमरीको होइन, सुन्दर फलेको पाकेको फल श्रीमद् भागवत। सुखमुख, सुख भनेको शुकदेवजी महाराजको मुखबाट निस्केको वाणी। सुखमुख भनेको शुकदेवजी महाराजको मुखबाट निस्केको अमृत संवितम भनेको अमृत बराबर थियो। यदि अमृत पान गर्दाखेरि अमर बन्छ भने भागवत। अरे शुकदेवजी महाराज, यिनै परीक्षित राजालाई आजको साथीमा तक्षक नागले डसेर मृत्यु हुने श्राप प्राप्त भएको छ। त्यसैले हामी देवताहरूले स्वर्गबाट अमृत लिएर आएका छौँ। यस अमृत परीक्षित राजालाई ग्रहण गराउनुहोस्, खान दिनुहोस् र श्रीमद् भागवत रूपी अमृत हामीहरूलाई पान गराउनुहोस् भनेर देवताहरूले प्रस्ताव राख्नुभयो। तर शुकदेवजी महाराजले यसलाई प्रस्तावलाई अस्वीकार गरिदिनु। अरे कसैले अमृत लिएर आउँदैछ र भन्दैछ कि यो भागवत रूपी कथा मलाई सुनाइदेऊ र अमृत तिमीले खाऊ, भागवत मलाई सुन्ने अधिकार देऊ भन्छ भने शुकदेवले भन्नुभयो, अरे देवता हो, तिमीहरू भागवत सुन्ने अधिकार योग्य छैनौ। क्वचकोट मणिर महान भनेको तपाईँले ल्याएको जुन अमृत छ नि, यो त एउटा फलाम मात्रै हो। श्रीमद् भागवत एउटा के हो? मणि, सुन। अरे कसैले सुन र फलामको तुलना गर्न सक्छ? अरे देवता हो, तिमीहरूले त यस्तो खालको मूर्खता कर्म गर्नुभयो जुन कर्म त यो त असम्भव। कहाँ फलाम र कहाँ सुनको तुलना गर्नुभयो। त्यसैले तपाईँहरूले श्रीमद् भागवत सुन्नेबाट वञ्चित हुनुभएको छ। भागवतबाट देवताहरू त्यहाँबाट भगाइदिनु भयो शुकदेवजी महाराज। यस्तो श्रीमद् भागवत अमृत र संवितम। अरे अमृत भन्दा पनि के छ यो श्रीमद् भागवत अमूल्य छ। देवताले सुन्न पाउनु भएन। अमृत र भागवत सट्टापट्टा गर्दाखेरि सार्थ मान्नु भएन। अमृतलाई त एउटा फलामको तुलना दिनुभयो, श्रीमद् भागवत भनेको एउटा हिरा सुनको तुलना दिनुभएको। त्यस्तो श्रीमद् भागवत। बलभक्त भगवानको पिबत भागवतं रसमालयं मुहुरयो रसिका भावुका। पिबत यसलाई पिउनुहोस्, भागवत रसमालय भनेको भागवतलाई पिउनुहोस् भन्नुभएको छ। पिउने भन्नाले फेरि यो होइन नि, भन्नुला पिउने भन्ने बित्तिकै अरे ऊ त्यहाँ दमक बजार जाने, भागवतजीको पुस्तक लिएर आउने, अनि बेलुका एउटा भाँडामा राखेर भिजाएर राख्ने, अनि सिलौटामा पिस्ने, अनि त्यसलाई कपडसँग गरेर पिउने, त्यसरी होइन फेरि। पिबतम पिउनु भनेको छ, पिउने त्यसरी होइन। कसरी? कर्ण यो कानबाट श्रवण गर्ने, ध्वनिबाट श्रवण गर्ने, पिउनु। पिबत भागवतं रसमालय मुहुरयो रसिका वै भावुका। भागवत श्रवण गर्नको लागि दुईटा मात्रै पात्रलाई अधिकार दिएको छ, दुईजना। भन्नु होला हामी त यत्र बसेका छौँ, हामीले त भागवत श्रवण गर्ने मौकै रहन्छ क्या भन्नु होला, होइन? होइन भने यसमा समय सबैजना समेटिन सक्छन्, हजारौँ व्यक्ति पनि समेटिन सक्छ यस श्रोताहरूमा। दुईटा श्रोता हुन्, एक रसिक हुनु पर्यो, एक भावुक हुनु पर्यो। भागवतमा रस हुनु पर्यो क्या। अरे हामीले बुवाको इच्छा त बुवाको वर्ष दिन पुराण लगाइदिने बास बुवाको लागि होइन। अरे बुवाले त हजारौँ पुराण लाएर गइसक्नुभयो, त्यो सोच्नु पर्यो। अरे त्यहाँ हाम्रा परशुराम ढकालको वार्षिक पुण्यतिथि भागवत आयोजना गरेका छन्, कार्ड पठाइदिएका छन्, एक दिन त जाउँ भन्ने होइन क्या। हामी त्यही भन्छौँ नि, अरे निम्ता गरेको त एक दिन त जाउँ न, नन्दोत्सवको दिन कमसेकम 1-2 घन्टा ठनक लगाएर नाचेर आउँ भन्छ होइन। त्यति नै छ नि हाम्रो होइन, अरू बेला भ्याउँदैन हामी। अरे समय रह्यो भागवत श्रवण गर, अरे चोक चोकमा गएर तास लुडो नखेल, कमसेकम भागवत श्रवण गर न। अरे समयको खाली टाइममा कमसेकम भागवत श्रवण गर। अरे चोकमा बसेर लुडो किन खेल्छौ, चेस किन खेल्छौ, अरे टिकटक किन बनाएर बस्छौ, अरे मोबाइलमा त गेम किन खेलेर बस्छौ, कमसेकम दुई चार कुरा त जान। यो त अत्यन्त अमूल्य ग्रन्थ हो। भागवत श्रवण गर्नाले जीवन धन्य हुन्छ। अरे मानव जीवन त्यति सजिलै प्राप्त भएको हो र? भन्नु होला कि मान्छे त हामी सधैँ आमाको गर्भमा 9 महिना बसेर 10 महिना लाग्ने बित्तिकै हामी त जन्मेका हौँ। अरे यति सजिलै जन्मिने भए त नि कति कष्ट गर्नु परेको थाहा छैन हामीलाई। शास्त्रले भन्छ 84 लाख योनि बिताएर यो मान्छेको शरीर प्राप्त हुन्छ। 20,000 योनि त हामी किरा भएर झारपात भएर जन्मिन्छौँ अरे। झारपात यी जति घाँसहरू छन् नि, ज्वाने मोती आदि गरेका, दुबो आदि गरेका 20,000 योनिमा भ्रमण गरेर मात्रै त्यसबाट किरा योनि हुन्छ। किरा गडौलो घुरघुरे आदि गरेका 20,000 जातिको किरा भएर जन्मेर अनि पंक्षी योनि हुन्छ अरे। ढुकुर परेवा हाँस कुखुरा आदि गरेका सम्पूर्ण योनि प्राप्त गरेर पशु योनि प्राप्त हुन्छ। गाई गोरु भेडा बाख्रा सुकुर आदि गरेका यी सम्पूर्ण योनि प्राप्त गरिसकेर अनि मात्र यो मान्छेको शरीर प्राप्त हुन्छ। यदि सजिलै प्राप्त भएको र? अरे मृत्यु भयो 2-4 महिना जन्म लियो, अरे यदि सजिलै प्राप्त हुने भए त धानको खेतमा रोप्ने बित्तिकै 120 दिन लाग्छ धान काट्नको लागि, फल प्राप्त गर्नको लागि भने यो मान्छेको शरीर प्राप्त गर्नको लागि त 84 लाख योनि बिताउनुपर्छ अनि मात्रै मान्छेको शरीर प्राप्त हुन्छ। सजिलै कहाँ हुन्छ र? यस्तो श्री मानव जीवन। त्यसैले मानव जीवन पिबत भागवतम रसमालयम, यसमा रस लिएर श्रवण गर। अरे कसैको लागि सुन्ने होइन, अरे कार्ड पठाइदिएको कार्डको लागि सुन्ने हो र? कार्डको लागि जो सुन्छ नि त्यो काम छैन, सुनेको र नसुनेको केही छैन। हात्तीको नै, हात्तीले 900 900 पानीमा 2 घन्टा लागेर अन्तिम बालुवा उठाएर टाउकोमा फ्यालिदिन्छ, त्यो नभए के काम लाग्यो? यदि कार्डको मात्रै मर्यादा राख्न लागि कथा श्रवण गर्न आउँछ भने हात्तीको नै बराबर हो। र निभेको आगोमा हवन गरेको र कमल खोलाको बालुवा या कुनै पनि सुकेको बालुवा पानी लगाएको जस्तै। त्यसैले निमन्त्रणा मान्ने होइन कथा श्रवण गर्ने। भागवत श्रवण गर्नको लागि निमन्त्रणा गर्नु पर्दैन, कार्डको आवश्यक पर्दैन, आएर आएर श्रवण गर्दा हुन्छ। यहाँ के भनेको छ भागवत श्रवण गर्नको लागि? ब्रह्मलोकबाट आउनुभएको थियो। जतिखेर हाम्रा यी शुकदेवजी महाराजले परीक्षितलाई भागवत श्रवण गराउनु भएको छ नि, त्यतिखेर श्रवण गर्नको लागि ब्रह्मलोकबाट आउनुभयो, सम्पूर्ण देवलोकबाट आउनुभएको छ, भूमण्डलबाट आउनुभएको छ, सम्पूर्ण लोकबाट कुदेर भागवत श्रवण गर्न आउनुभएको छ। कहाँ कार्ड पठाएर निम्ता गरेर जबरजस्ती आऊ हिँड हिँड भनेर हो र? त्यस हरियो किरोलाई कमलकोटीले बोका लिएर आउँछ, लिएर आएर उसको घरमा बन्दी गरिदिन्छ, माटाको घरमा, गृहमा। बिचरा त कमलकोटीले डरले चिन्तन, त्यो कमलकोटीको चिन्तन गर्छ हरिकिराले, हर समय त्यो कमलकोटी चिन्तन गर्छ। कमलकोटी कमलकोटी भन्दा भन्दै उसले आफ्नो रूप रङ सबै बिर्सिन्छ। त्यो के भन्छ अन्तिममा? कमलकोटी भन्छ। उसको रङ रूप वर्ण सब त्याग गर्छ। भनेको म एउटा खुम्ले किरो थिएँ, पाटाघारीमा बस्नेवाला खुम्ले किरो थिएँ भन्ने कुरोले महसुसै गर्दैन। उसले अर्को रूप धारण गर्छ, भने कमलकोटीको रूप धारण गर्छ। त्यसैले हामीले पनि यसरी भागवत श्रवण गर्नु पर्यो, जबसम्म आफ्नो रूप रङ र आफ्नो अहङ्कार जबसम्म त्याग हुन सक्दैन तबसम्म भागवत श्रवण गर्ने। भनेको म त त्यो घरकै फ्यामिली बुहारी हुँ, त्यो घरको छोरो हुँ, त्यो घरको ज्वाइँ हुँ भन्ने जबसम्म मनमा रहिरहन्छ नि, मेरो 2-4 बिघा जग्गा छ, 2-4 घर छन्, 2-4 बिजनेस छन्, जबसम्म मनमा रहिरहन्छ, पाटाघारीको किरो हुँ भनेर जबसम्म उसको मनमा रहिरहेको नि पाटाघारीकै किरो रहिरहन्छ। यदि म त परमात्माको एउटा अंश हुँ भनेर जबसम्मले चिन्तन गर्दैन तबसम्म पाटाघारीको किरोमै रहिरहन्छ। भनेको मानव देहमै जन्म र मृत्यु भइरहन्छ। त्यसरी यो मानव देहबाट मुक्त हुनको लागि, पाटाघारी रूपी त्यस जङ्गलमाबाट मुक्त हुनको लागि परमात्मा रूपी एउटा ठुलो माटाको गुफामा, कमलकोटी रूपी गुफामा बसेर जब चिन्तन गर्दैन, रसिक बन्न सक्दैन, भावुक बन्न सक्दैन, परमात्मा तत्त्व प्राप्त गर्न सक्दैन, तबसम्म ऊ मुक्त हुन सक्दैन, भागवतमय बन्न सक्दैन। बल भक्त भगवानको।
शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम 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 शरणं। बोल भागवत भगवान को, सर्वस्व भगवान को।
कृष्णचन्द्र भगवानको। त्यसैले लिएर जानुहोस्। 7 दिनमा 7वटा कुरा लिएर जानु भने अर्को ठाउँमा 7 दिनमा 7वटा हुन्छ, 14 कुराबाट धेरै नै फाइदा हुन्छ। त लिएर चाहिँ जानुहोस् है, छोडेर नजानुहोस्। 7 दिनभित्रमा अवश्य 7वटै मात्रै कर्म गर्न प्राप्त गर्नुभयो भने मानव जीवनको सबभन्दा अमूल्य कर्म हुनेछ। जस्तै शुद्ध वाणी, शुद्ध दृष्टि र शुद्ध आहार खान, यति तिनटै मात्रै जान्नुभयो भने बास भयो, अरू केही चाहिँदैन। मानव देहको लागि यी तिनवटा कुरालाई फलो गरिदिनुहोस्। एउटा शुद्ध दृष्टि, हेर्ने तरिका शुद्ध गर्नुहोस् र शुद्ध भाषण, बोल्ने शुद्ध बोल्नुहोस् र शुद्ध आहार शुद्ध खानुहोस्। बस मानव जीवनको लागि सबभन्दा ठुलो पुण्य नै हो। अरू केही गर्नु पर्दैन। बिहान उठेर 1 घन्टा मन्दिरमा गएर पूजा गर्नु पर्दैन, बिहान गएर 1 घन्टा तपस्या गर्नु पर्दैन। यी तिनवटा कुरालाई जीवनमा उतार्नु पर्ने ठुलो पुण्य नै यही हुनेछ। शुद्ध भाषण, वाणी शुद्ध, आहार शुद्ध, दृष्टि शुद्ध, सम्पूर्ण प्राणी परमात्मा देख्नु नै ठुलो धर्म हो नि त। पशु पंक्षी किरा फट्याङ्ग्रा सम्पूर्ण प्राणीभित्र परमात्माको दिव्य रूप दर्शन गर्ने परम भक्त हो। अरे मूर्तिमा गएर मात्रै परमात्माको दृष्टि गर्छ भने, परमात्मा मूर्तिमा मात्रै दर्शन गर्छ भने त भक्त हुन सक्दैन। यदि यो मूर्ति, यो त मैले अघि नै हामीले भन्यौँ, यो दिव्य मूर्ति हो। यस मूर्तिभित्र परमात्माको निवास छ र यस मानव रूपी मूर्तिभित्र यदि परमात्माको दर्शन गर्छ भने, परमात्मा देख्ने क्षमता छ भने त्यही परम भक्त बन्दछ। यो भागवतले दिन्छ प्रदान। भागवतले यही ज्ञान दिएको छ कि प्रत्येक प्राणीमा परमात्मा देख, प्रत्येक वस्तुमा परमात्मा दृष्टि गर। यो संसार परमात्मा दिएको। यदि हामीले सत्कर्म गर्यो भने अवश्य के हुन्छ, सत्कर्मबाट परमात्मा प्राप्त हुन्छ। यदि असत्कर्म गरेमा के हुन्छ, परमात्माबाट वञ्चित हुन्छ। यदि हामीले पूर्व जन्ममा यदि राम्रो कर्म गरेको छ भने अहिले यस जीवनमा के हुन्छ, मानवमा सुख प्राप्ति हुन्छ। र एउटा परिवारमा एउटा व्यक्ति नै सत्कर्मी भइदियो भने सारा परिवारलाई नै उसले के गर्छ, सत्मार्ग हिँडाउँछ। जस्तै एउटा फुलको बगैँचामा एउटा सुन्दर वासनादार पुष्पको फुल फुलेको छ भने त्यसले त्यो बगैँचा नै सुन्दर मगमगाउँदैछ, भनेको वासनायुक्त बन्दछ। भने एउटा परिवारमा एउटा यदि काँडाको वृक्ष भयो भने त्यसले सबै फुलबारी नै काँडै काँडा बनाइदिन्छ, दूषित गर्दछ। त्यस्तै एउटा परिवारमा एउटा सुन्दर व्यक्तिको जन्म भयो भने सुन्दर व्यक्ति सारा जगतलाई नै सारा परिवारलाई सुन्दर बनाइदिन्छ। त्यसैले यदि श्रीमद् भागवत श्रवण भागवतले यही ज्ञान प्रदान गर्छ, सम्पूर्ण जगत प्राणीमै परमात्मा दृष्टि गर। बलभक्त श्लवानको नैविषय सुतमासेनम नैविषय निक्षेत्रे विषयं सौनकादयं सत्रं स्वर्गाय लोकाय सहस्र समासतः। यस्तो छ। अब आरती गरेर हामी आजको कार्यक्रम विश्राम गर्नेछौँ। बेलुका सायङ्कालीन सत्रमा महात्म्य ज्ञान मञ्च र झाँकीको साथमा तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। अब हामी आरतीको समय हुनेछ। आरतीको समयमा सबैले उठेर आरतीमा उठिदिनु होला।
ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरणों पास हरि का चरणों।
सबैजनाले पुष्प लिनुहोला। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागानुनाय श्रुतियज्ञ विभूषिताय मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम जन्येन जन्मजन्ति देवास्थानि धर्माणि प्रथमान्य सन्नति हनक महिमान सचन्त पूर्वे साध्या सन्ति देवाः। नाना सुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिमय दत्त गृहाण जगदीश्वर मन्त्र पुष्पाञ्जलि समर्पयामि। गणेशलाई फुल चढाइदिनु, लक्ष्मीनारायण भगवान्लाई, वास्तु भगवान्लाई पुस्तकमा शिवजीलाई बेलपत्र चढाइदिनु। बोल भक्तवत्सल भगवानको, राधाकृष्ण भगवानको, सीताराम भगवानको, गौरी शङ्कर भगवानको, यज्ञ पुरुष भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, गजरमुखी माताको, कनिकाई भगवतीको, श्रीमद् भागवत महापुराणको, सुखदेवजी महाराजको, परीक्षितजी महाराजको, उपमन्यु गोत्रका कुलपितृहरूको। वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधिः। तत्तक्षदेवहितं पुरस्ताच्छुक्रमुच्चरतः पश्येम शरदः शतमदीयम श्याम शरदः शतं भूयस शरदः शतात्तः। ॐ शान्तिः ॐ शान्ति। नारायण भगवान्लाई, वास्तु भगवान्लाई, स्थापित देवी देवताहरूलाई बोल भक्तवत्सल भगवानको, राधाकृष्ण भगवानको, सीताराम भगवानको, गौरी शङ्कर भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, गजरमुखी माताको, कनकाईमाई भगवतीको।
जय हो, जय हो। तिमीले संसार छोडेर जाँदा मलाई सँगै तिमीले नलाँदा, हृदयमा तिम्रै नाम लेखौँ, मेरो प्यारो बाबालाई कहाँ देखौँ। बाबा तिमीले संसार छोडेर जाँदा मलाई सँगै तिमीले नलाँदा, हृदयमा तिम्रै नाम लेखौँ, मेरो प्यारो बाबालाई कहाँ देखौँ, हृदयमा तिम्रै नाम लेखौँ, मेरो प्यारो बाबालाई कहाँ बिरानो भइगयो। बाबा आमा भन्न तिमीले नै सिकायो, सुन्दर संसार तिमीले नै देखायो, आखिरीमा छोडेर गयो, सधैँभरि बिरानो भइगयो, सधैँभरि बिरानो भइगयो। बाबा तिम्रो फोटो दैलामा टाँसेको, कहाँ देख्नु तिमी हाँसेको। बाबा तिम्रो फोटो दैलामा टाँसेको, कहाँ देख्नु तिमी हाँसेको। मन मेरो झुरझुरी रुन्छ, बाबा जस्तो निस्वार्थी को हुन्छ, बाबा जस्तो निस्वार्थी को हुन्छ। बाबा तिम्रो फोटो दैलामा टाँसेको, कहाँ देख्नु तिमी हाँसेको। मन मेरो झुरझुरी रुन्छ, बुबा जस्तो निस्वार्थी को हुन्छ, बुबा जस्तो निस्वार्थी को हुन्छ। बाबा आफू भोकै हामीलाई पिलायो, आफू रोयो हामीलाई हँसायो, आखिरीमा छोडेर
भागवत रसातालं कथामयीं उदुपशमुपाधये।
गयो, सधैँभरि बिरानो भइगयो, सधैँभरि बिरानो भइगयो, सधैँभरि बिरानो भइगयो, सधैँभरि बिरानो भइगयो। बोलो भागवत भगवानको जय हो।
श्रीकृष्णाय वयं नमः। यं प्रभजन्तमनपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। वंशी विभूषितकरानवनीरदावा पीताम्बरादरुणबिम्बफलाधनुष्ठः पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत् तमहं न जानामि। देयं सदा परिभवग्न मभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चनु तं शरण्यं। भृतार्तिं प्रणतपादभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। हे योगेश्वरी प्रभु गुणनिधे, हे राधे कवल्वल्लभे, महेश हे ब्रजपते हे पाप विध्वंसक हे वंशी धन भक्त वत्सल विभो मापते सर्वेश्वरः मापते सर्वेश्वरः। अतुलितबलधामं हेमशैलं वदेहं धनुजमलकिशाणं ज्ञानिनामं गगण्यं सकलगुणनिदानं वानराणं मदेशं रघुपतिप्रियभक्तं वातजातं नमामि। बन्धोककाञ्चनिभं रुधिराक्षमालं पाशङ्कुशैः सवरदां निजबाहुदण्डे बिभ्राणमिन्दुसकलं भरणं त्रिनेत्रां वरदाम्बिके समनिशां वपुराश्रया। नेपाल जननी वन्दे वसुदं धर्मस्वरूपिणीं सर्वं वेदमयं वन्दे भुवैकुण्ठ नेपाल स्वरूपिणीं भुवैकुण्ठ नेपाल स्वरूपिणीं। लक्ष्मीनाथ समारम्भं नाथयं मुनिमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्यक्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री योगिराज रघुनाथ गुरु प्रशिष्य श्रीमज्जनार्दन गुरु तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराज गुरुवर्य महं प्रपद्ये। श्रीदेवराज गुरुवर्य महं प्रपद्ये। अस्मद् गुरुचरणकमलेभ्यो नमो नमः। अस्मद् राधा सर्वेश्वर गुरुचरणकमलेभ्यो नमो नमः। मातृपितृचरणकमलेभ्यो नमो नमः। श्रीमते रामानुजाय नमः। जय जय राधा रमण हरि, जय जय रमण किशोर, जय जय गोपीचित चोर प्रभु, जय जय माखन चोर। बलभक्त वत्सल भगवान को राधा कृष्ण भगवान को सीता रामचंद्र भगवान को उमा महेश्वर भगवान को गौरी शंकर भगवान को राष्ट्रपति पुष्पधर भगवान को पाथिवरा भगवती माता को वराह क्षेत्र धाम को सुखदेव जी महाराज को व्यास जी महाराज को परीक्षित महाराज को श्रीमद् भागवत भगवान को भक्त भगवान को उपमन्यु गोत्र कुल पितृ देवता को आजको आनंद को आजको महोत्सव को जय जय श्री राधे श्याम।
जय हो, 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 जय जय हो, जय हो, जय हो, जय हो, जय हो, उद्धार हो,
हर हर महादेव शम्भो।
परम मंगलमय परापर भक्तवाञ्छा कल्पतरु तडितोति वृन्दित पीताम्बरधारी श्री मोरमुकुटधारी श्री कृष्ण वाङ्मय मूर्ति श्री भागवत सप्ताह ज्ञान उपमणि गोत्र नन्दकुमारी ढकालद्वारा आयोजना गरिएको श्री भागवत सप्ताह ज्ञान यज्ञ स्वर्गीय पिता परशुराम ढकालको वार्षिक पुण्यतिथिलाई लिएर आयोजना गरेको श्री भागवत सप्ताह ज्ञान यज्ञ आज हाम्रो प्रथम दिवसीय सायङ्कालीन सत्रमा तपाईँहरूको माझमा उपस्थित भएका छौँ। उनी परमात्मा परमेश्वरको कथा प्रसङ्गहरू लिएर चतुर्मुखीका ब्रह्मा सहस्रमुख भएका शेषनागले प्रभुको गुणगान गर्न असमर्थ हुनुभयो। हामी त के सक्थ्यौँ र पनि माता पिताको आशीर्वाद, गुरुको अनुकम्पा र प्रभुको कृपाबाट जे शिक्षा आर्जन गरेका छौँ र तपाईँहरूको माझमा हामी बाँड्न गइरहेका छौँ। उपस्थित हुनुभएका सम्पूर्ण भक्तवृन्दहरूलाई राधे राधे भन्दै र हाम्रा आयोजक परिवारहरूलाई राधे राधे भन्दै र समित्र सहपाठी हाम्रो यस सप्ताह ज्ञान यज्ञमा वरण हुनुभएका श्रद्धेय गुरुदेव सबैलाई राधे राधे भन्दै र कलाकार मित्रहरूलाई राधे राधे भन्दै र हाम्रो ध्वनिमा सहयोग गर्ने लगायत सम्पूर्ण यस उपमणि गोत्रद्वारा आयोजना गर्नुभएको सप्ताह ज्ञान यज्ञमा आउनुभएका सम्पूर्ण अतिथि भक्तवृन्दहरूलाई सबैलाई राधे राधे भन्दै र यो माइक्रो ध्वनि यत्र तत्र जहाँसम्म सुन्ने श्रवण गर्ने सम्पूर्ण शक्त अशक्तहरू सबै भक्तिमय माताहरू भक्तिमय पिताहरू सबैलाई राधे राधे भन्दै अब उनी परमात्मा परमेश्वर कथा प्रसङ्ग लिएर हामी अगाडि बढ्दैछौँ। आज हाम्रो पहिलो दिवस सम्पूर्ण भक्तको मनवाञ्छित कल्पवृक्ष। कल्प भनेको जे कल्पना गर्यो त्यही पुरा हुने श्री भागवत। जुन लक्ष्यले उद्देश्यले आयोजना गर्छौँ ती अवश्य हाम्रा कामनाहरू पुरा हुन्छन्। भागवत त्यही नै वाङ्मय मूर्ति प्रत्यक्ष कृष्ण भई। यो वाङ्मय मूर्ति भनेको प्रतिबिम्ब, त्यही प्रतिबिम्बलाई हामी भगवानको स्वरूपमा यस्तै धेरै प्रकारले हामीले भगवानको आराधना गर्छौँ, पूजा गर्छौँ। मूर्तिहरू विग्रहहरू भए, कुनै पट विग्रहहरू भए, यसरी हामी आराधना गर्ने चलन छ हाम्रो। मूर्ति राखेर पूजा गर्ने या पट भनेको फोटा राखेर पूजा गर्ने र यो एउटा लिपिबद्धमा लेखिएका भगवानको गुणानुगानको चरित्र वर्णन गरिएको छ यसमा। यो साक्षात वाङ्मय मूर्ति यो श्रीमद् भागवत ग्रन्थ। र यस वाङ्मय मूर्ति श्रवण गर्नाले, दर्शन गर्नाले र अर्चना गर्नाले प्रभुको फल, पूजा गरेको फल प्राप्ति हुन्छ भनेर व्यासजी महाराजले वर्णन गर्नुभएको छ। र त्यही भागवत आज हाम्रा पिताजीको वार्षिक पुण्यतिथिमा लिएर आयोजना गरेको छ। हाम्रो परशुराम ढकाल पिताजीको वार्षिक पुण्यको लागि र उहाँको मोक्षको लागि, उहाँको वैकुण्ठको वासको कामनाको लागि, पुत्रहरूले पितृ ऋणबाट मुक्त हुनको लागि एउटा पिताले सन्तान जन्म दिइसके सन्तानको पिताप्रतिको जति ऋण छ त्यो ऋणबाट ऋण हुनको लागि र पिताको निमित्त छोराहरूले गर्ने कर्तव्यलाई पुरा गर्दै आज यो सप्ताह ज्ञान यज्ञ आयोजना गर्नुभएको छ। एउटा पिताले एउटा सन्तानको निमित्त ठुलो त्याग गर्नुभएको हुन्छ। एउटा मैले कथा श्रवण गरेको थिएँ। एकजना पिताजीले आफ्नो सन्तानको निमित्त आफ्नो सर्वस्व त्याग गर्नुभएको छ। एक दिनको समय हो। पुत्र र पिताको सम्बन्ध है, त्यस्तो सम्बन्ध कति कठोर, कति माया लाग्दो र कति भावुक हुँदो रहेछ। एकजना श्रद्धा गुरुदेवले बताउनु भएको थियो, मैले श्रवण गरेको थिएँ। एक दिनको समय हो, पिताजी दोकान व्यापार गर्न दोकान खोल्न जानुभएको थियो। दोकान खोल्ने केही समय व्यापार गरिसकेपछि यता उहाँको श्रीमतीले खबर पठाउनु भयो, तपाईँको छोरा बिरामी भएको छ, छिट्टै आउनुहोस् र हस्पिटल लिएर जानुहोस् भनेर। उतिखेर उहाँको दोकानमा भिड लागेको थियो। कस्टमर प्रशस्तै मात्रामा कोही चिनी माग्दै हुनुहुन्छ, कोही दाल माग्दै हुनुहुन्छ, कोही अनेक साबुनहरू भए, तेलहरू भए, अनेक प्रकारका किन्नका लागि आउनुभएको थियो। उतिखेर समाचार पुग्यो, तपाईँको सन्तान पुत्र बिरामी भएका छन्, अहिले अन्तिम अवस्था भएको छ, उदय उभय भइरहेको छ, मैले धेरै प्रयास गरेँ तर मैले सकिनँ, अब हस्पिटल लिएर जानुपर्छ। एकजनाले पत्र बोकेर लिएर जानुभयो, खबर लिएर गएर सुनाउनु भयो। पिताजीले उतिखेरै त्यो सटर बन्द गर्नुभयो र त्यहाँ गएका त्यो किन्नका कस्टमरले भन्नुभयो, अरे साउजी दोकान किन खोल्नु बन्द गर्नुभएको, खोल्नुहोस् न, मलाई नुन दिनुहोस्, मलाई चिनी दिनुहोस्, मलाई दाल दिनुहोस्, यी सबै प्रश्नहरू गर्नुभयो सबैले। त्यहाँ गएका ती जुन व्यापारी हुनुहुन्थ्यो उहाँले भन्नुभयो, अहिले मेरो व्यापार गर्ने समय छैन, अहिले मेरो सन्तान बिरामी भएको छ, म सन्तानलाई उपचार गर्नको लागि जाँदैछु, अब मेरो घरको सन्तान नै रहेन भने यो व्यापार गरेको के काम मलाई? जुन घरमा चालक छैन बाइक राखेर के काम होइन र? यदि चालक छैन घरमा, बाइक कुदाउनेवाला व्यक्ति छैन, बाइक राखेर घरमा के काम? काम त उचित हुँदैन। त्यसैले मेरो सन्तान यदि रहेन भने मैले सम्पत्ति कमाएको के काम? त्यसैले मलाई यो व्यापार भन्दा मेरो सन्तानको आवश्यक छ भनेर उहाँले दोकान बन्द गरेर घर आउनुभयो। उहाँले एम्बुलेन्स खोल्नु भएन, उहाँले उतिखेर आफ्नो पिठोमा बोकेर सन्तानलाई हस्पिटल लिएर जानुभयो। उहाँले विश्राम गर्नु भएन, धावन्ती कुदेर लिएर जानुभयो हस्पिटल। डाक्टर सरले भन्नुभयो, डाक्टर साहब मेरो सन्तानलाई उपचार गरिदिनुहोस्, बचाइदिनुहोस्। डाक्टर सरले भने अहिले प्रतीक्षा गर्नुहोस्, समय आउँछ तपाईँको छोराको उपचार गर्नुको लागि। उहाँले भन्नु सबै थोक कबल गर्नुभयो, मेरो सम्पूर्ण सम्पत्ति दिन तयार छ, मेरो छोरा बचाइदिनुहोस्। सर्वस्व दिन तयारको लागि उहाँले बोल्दै हुनुहुन्छ आज सन्तानको निमित्त एक पिताले। डाक्टर साहबले उतिखेरै भित्र लिएर जानुभयो, इमर्जेन्सीमा दबाई गर्नुभयो। केही समय पछाडि सन्तान निको भए घर लिएर आउनुभयो। दिन बित्दै गए। जब पिताजी बुढेसकाल लाग्यो, आज बुढेसकालको लट्ठी सहाराको लागि त्यही सन्तानलाई उहाँले दोकान बन्द गर्नुभएको थियो, पिठोमा बोकेर हस्पिटल लिएर जानुभएको थियो। आज छोराको विवाहदान सम्पन्न गरियो, छोरालाई व्यापार जिम्मा दिनुभयो। पिताजी अशक्त अवस्था घरमा सुतेर बस्नुभएको थियो। एक दिन अचानक बिमार लाग्यो। आमाले घर पठाउनु भयो, बाबु छोरा तिम्रा पिताजी बिरामी हुनुहुन्छ, छिट्टै घर आऊ, हस्पिटल लिएर जानुपर्छ। तर छोराले समाचार पठाउनु भयो, पल्लो घरको दाजुलाई बोलाएर हस्पिटल लिएर जानुहोस्, म दोकान बन्द गरेर बेलुका 10 बजे आइपुग्दछु। आमाले उतिखेरै पल्लो घरको दाजुलाई बोलाएर लिएर आएर हस्पिटल लिएर जानुभयो। उहाँले भनेका थिए, मेरो दोकान चल्दैछ, कस्टमर आएका छन्, आज घचाघच बिक्री भइरहेको छ, त्यसैले मलाई व्यापार बन्द गर्नु छैन, मेरो कस्टमर बिग्रिन्छन्, त्यसै लिएर जाँदै गर्नुहोस्, म व्यापार सकेर अवश्य आउँछु भनेर खबर पठाउनु, आमा लिएर जानुभयो। 10 बजेसम्म पिताले प्रतीक्षा गर्नुभयो छोराको, 10 बजे आइपुग्नु भएन। 10 बजे पिताले संसार छोड्नुभयो अनि पिताजीलाई भेट्न छोरा जानुभयो। पिताजीको अन्तिममा लास मात्र भेट्नुभयो। अनि पिताले पुत्रको निमित्त आफ्नो व्यापार दिने सबै त्याग गर्नुभएको थियो त्यस सन्तानको निमित्त। भने आज त्यस सन्तानले पिताको निमित्त दोकान बन्द गर्न सक्दैन भने त्यो सन्तान हुन सक्दैन। तर आज त्यसको उदाहरण बनाएर हाम्रा दाजुहरूले आफ्नो पिताको निमित्त आफ्नो जागिर छोडेर, सम्पूर्ण कारोबार छोडेर आएर यहाँ पिताको निमित्त भागवत आयोजना गर्नुभएको छ। यस्ता महान सन्तानहरू जुन पिताको निमित्त, जुन पिताले लगाएको ऋणबाट मुक्त हुनको लागि उहाँले यो श्रीमद् भागवत आयोजना गर्नुभएको छ। धन्य छन् त्यस्ता सन्तान, जुन सन्तानलाई जुन माताले जुन पिताले जन्म दिनुभएको छ, जुन आमाको गर्भ नै धन्य हुनेछ। आज यही पिताजीको वैकुण्ठको कामनाको लागि आयोजना गर्नु श्रीमद् भागवत सप्ताहको लेखक आज हामी महात्म्य प्रसङ्गमा बेलुका उपस्थित भएका छौँ, आज पहिलो दिनको लागि। त्यसैले छोराको पिताको निमित्त कतिसम्म ऋण हुन्छ त? एक आमा पिताको निमित्त सन्तानको निमित्त कतिसम्म त्याग गरेकी हुन्छन्। अब अहिले त कलियुग आएको छ, माताको देहान्त भयो 10 दिनसम्म उसले माताको निमित्त त्याग गर्न सक्दैन। अरे आमाले ऊ जन्म दिने बित्तिकै ऊ बिरामी हुन्छ, आमा रातभरि उसलाई रुगेर बस्नुहुन्छ। जब बच्चा बिरामी हुन्छ अनि डाक्टरले भन्छ तपाईँले अमिलो पिरो खानु हुँदैन, आमाले त्याग गरिदिनुहुन्छ। 6 महिनासम्म अमिलो पिरो केही खानुहुन्न, मनमा खाना मन लाग्छ तर खान चाहनुहुन्न, किनकि सन्तानको निमित्त। तर त्यही सन्तान आज त्यो माताको देहान्त भयो 10 दिनसम्म उसले केही त्याग गर्न सक्दैन, सक्छ त? त्यो सन्तानले ती आमाले 6 महिनासम्म अमिलो पिरो खानु भएन, मही दही खानु भएन, त्याग गर्नुभयो। कतिसम्म त्याग गर्नुभएको छ भने आज त्यो सन्तानले ती आमाको अन्तिम अवस्थामा उसले त्यो त्याग गर्न सक्दैन। अरे 10 दिनसम्म आमाको निमित्त दशगात्रादि गर्दाखेरि त सन्तानले आमाले मलाई यत्रो ऋण लगाउनु भएको छ, मैले पनि 10 दिनसम्म सन्तानको निमित्त केही त्याग त गर्नु पर्यो, यो त ऋण तिरेको हो नि त। अरे यो पिताजीको लागि होइन, माताजीको लागि होइन, यो त आमा लगाएको ऋण। तपाईँले मसँग पैसा लिएर जानुभयो, तपाईँले मेरो ऋण तिर्नै पर्छ, तपाईँको मैले ल्याएँ, मैले तपाईँलाई तिर्नै पर्छ, न म ऋणी भन्छु भने आमाले त्यत्रो ऋण लगाउनु भएको छ, त्यस माताको निमित्त त्यो सन्तानले 10 दिनसम्म केही त्याग गर्न सक्दैन। 10 दिनसम्म उसले कुनै कुरो आवश्यक कुरा खान नखाइकन बस्न सक्दैन, अरे एउटा चुरोट त्याग्न सक्दैन। कस्तो समय आएको छ है, दुःखको कुरा। अरे 10 दिनको दिनसम्म दशगात्रादि गर्न बसेको छ अनि चुरोट उडाइरहेको छ।
अनि ती आमाले त्यस्तो प्रिय वस्तु मही त्याग गर्नुभयो, दही त्याग गर्नुभयो, दुध खानु भएन, रातभरि 12-1 बजेसम्म निन्द्रा त्याग गरेर सन्तानको निमित्त त्यत्रो त्याग गरेर बस्नुभएकी ती माताको निमित्त उसले 10 दिनसम्म चुरोट खैनी त्याग्न सक्दैन।
थुगर आऊ थुगर।
अनि त्यस्तो अभक्ष्य कुरा नखाइकन बस्न सक्दैन। झन् यो सुर्ती जन्ने कुरा छ नि, यो सुर्ती खैनी, यो त सुरभि नाम गरेको गौको खुनबाट उत्पत्ति भएको शास्त्रमा उल्लेख गरेको छ। जतिखेर भगवान श्रीकृष्ण अवतार लिनुभएको थियो त्यतिखेर सत्यभामालाई आफ्नो बगैँचामा पारिजातको वृक्ष लगाउने उहाँको मनमा मनसा आयो, पारिजातको महत्त्व बुझेर। र भगवान श्रीकृष्ण जानुभयो यता भौमासुरको उद्धार गर्नुभयो। भौमासुरले इन्द्रको कुण्डल छत्र अर्पण गरेर लगाएका थिए, उसलाई विजय प्राप्त गरेर कुण्डल छत्र लगेर इन्द्रलाई प्रदान गर्नुभयो। र हिँड्ने बेलामा भन्नुभयो कि हे इन्द्र, यो तिम्रो पार्टीको वृक्ष प्रदान गर, किनकि सत्यभामाको ठुलो इच्छा छ। इन्द्रले मानेनन्। इन्द्र युद्धको लागि तयार भए, घमासान युद्ध भयो। त्यतिखेर सुरभि कामधेनुकी छोरी सुरभि गौमाता आएर अगाडि उपस्थित हुनुभयो। त्यतिखेर हाम्रा गरुडजी महाराजले पङ्ख लाउनु भएको थियो, झप्का। र त्यस पङ्ख झप्काबाट
भगवानको भजनमा जो नृत्य गर्छ, नाच्छ, ऊ 100 वर्ष बाँच्छ अरे। घर घरमा भगवानको वास हुन्छ। सबैजना नृत्य गरेको।
गणपति बाबा मोरिया। आसन। गणपति बाबा। गणपति बाबा मोरिया। आसन। गणपति बाबा। सबै हाम्रा परिवारद्वारा यसो पूजन गर्ने। आउनुहोस् त दाजुहरू दिदीहरू आएर पूजा गर्ने गणेशजीको यता। गणधिपतये नमः। गणपति बाबा मोरिया। सकलाय जगद्धिताय नागाननाय सत्यज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नाति हरि प्रसिद्ध प्रसीद मातर लोकोकुलस्य प्रसीद विश्व शरीपाय विश्वं तमीश्वरि देवी चराचरस्य ध्यानगन्धर्हराय त्रिलोचनाय भस्मङ्गराय महेश्वराय नित्याय शुद्धाय हर हर महादेव।
ॐ गणपतये नमो नमः। ॐ गणपतये नमो नमः।
शिव पार्वती दुईटै नृत्य गर्ने उठेर। जय शम्भो।
डमरु बजाउने।
तिम्रो त्यो रूप साह्रै नै राम्रो कैलाश पाखीमा, ओ कैलाश पाखीमा, कैलाशमा बस्ने धरानी घस्ने डमरू बजाउने, ओ सर्पको माला क्या राम्रो सुहाउने, ओ क्या राम्रो सुहाउने। लट्टा लट्टा कोरालो शिवजी नन्दी चढी नन्दी चढी जाउला कैलाशमा, लट्टा लट्टा कोरालो शिवजी नन्दी चढी जाउला कैलाशमा, कैलाशमा बस्ने धरानी घस्ने, कैलाशमा बस्ने धरानी घस्ने, डमरू बजाउने, हो डमरू बजाउने। नीलो छ गला सर्पको माला, नीलो छ गला सर्पको माला, क्या राम्रो सुहाउने, हो क्या राम्रो सुहाउने। लट्टा लट्टा कोरालो हो शङ्करजी नन्दी चढी जाउला कैलाशमा, लट्टा लट्टा कोरालो हो शङ्करजी नन्दी चढी जाउला कैलाशमा। बोलो कैलाशवासी शिव शङ्कर भगवान।
जय हो। आज हाम्रो प्रथम दिवस सायंकालीन सत्र, जहाँ कि ज्ञानमसको साथमा हामी सम्पूर्ण कार्यहरू प्रभुको चरणमा अर्पण गर्न गइरहेका छौँ। अब प्रातःकालीन सन्ध्या फेरि हामी भोलि 6:30 बजेको समयमा व्यासमण्डप र देववाणी र कथा प्रसङ्ग लिएर आउनेछौँ। र शुभ सन्ध्या, शुभरात्रि।